दर्शक महानुभाव, फेरि पनि म यहाँ आइपुगेको छु जहाँ श्रमदानबाट झोलुङ्गे पुल बनिरहेको छ, त्यहाँ म आइपुगेको छु। ओहो, के के हुँदैछ काम यहाँ? ओहो, ल फेरि नयाँ काम सुरु भएछ यहाँ। ओहो, अब यति हो, यता यता पर्दैन, यता चाहिँ। ल इन्जिनियर साहब, के छ अब यता यो काम के के हुँदैछ, अब कति हुने हो?
यो चाहिँ यता यो हाम्रो रुख थियो नि त यहाँ खुट्टा, त्यो रुख फालेपछि त्यही रुखकै सट्टामा यो वाल लगाएको जस्तै हो, तर हामी अलिक स्लोपमा लगाउँछौँ, थोरै यस्तो यस्तो भिरालो भिरालो पाराको स्लोपमा लगाउँछौँ।
हजुर हजुर। ए यहाँ चाहिँ यसरी लगाइन्छ होइन?
यता त्यता त लगाउँदैनौँ, किन बाटो त यता हुन्छ नि त, त्यो सपोर्टको लागि लगाएको, त्यो रुख हटेर त त्यो ग्याप भयो नि त।
ए जस यहाँ अब मान्छे झर्छ भनेर पनि हुनसक्छ नि त, सेफ्टीको लागि।
सेफ्टी भन्दा पनि हाम्रो मान्छे त यता हिँड्ने यता माथि नै हुन्छ,
ए भनेपछि यो भित्ताहरू खारिन्छ पुरै यो बाटो?
अलिअलि त स्लोप मिलाउनु पर्छ नि।
ए
तर त्यो चाहिँ रुख फालेको थियो, त्यसको भागमा चाहिँ सपोर्टको लागि लगाएको, पछि हाम्रो त यस्तो वालहरू बस्छ नि फेरि पछि।
ए यहाँ यसरी फेरि बस्छ यसरी?
यो चाहिँ यता आयो, ए नहालौँ सर त्यो, मसलै हालिदिउँ। अनि यता बस्दाखेरि यहाँ चौतारी नि यतै बनाउने भन्ने प्लान हो, पारीको पारी नै हुन्छ,
ए भनेपछि चौतारी पनि हुने यहाँ, चौतारा
चौतारा जस्तो यसो छाना छाएर बनाउने भन्ने प्लान छ।
छाना सहितको। ए के जरुर छ र त कि यसो सुना सुगन्ध?
जरुरी त छैन, अब पानी म्याक्सिमम् पर्छ, मान्छे हिँड्दा यसो बसुन् भनेर पनि हो बनाउने चाहिँ भने।
गरौँ भारी हुन्छ बिसाउनुको लागि पनि, गलेर आएको हुन्छ होइन, झोला सोला बिसाएर सेल्फी हान्नुको लागि पनि होला सायद
त्यो पनि हो।
सजिलो।
पुलमा प्राय फ्रिली हिँड्ने ठाउँमा भारी बिसाउने ठाउँहरू कादुरीले बाइकहरूले बनाउँदैन क्या, हामीले नि चौतारा लगाइदिउँ न, किन भन्दाखेरि अरू एक्स्ट्रा काम पनि गरौँ भनेर मान्छेलाई होइन।
हजुर हजुर।
त्यो पहिलादेखि नै थियो, अनि त्यसरी बनायो भने राम्रो। बाटो बनाउँछ तर चौतारा बनाउँदा राम्रो हुन्छ नि हिँड्नेहरूलाई होइन, भारी बिसाउँछ अथवा एकछिन रेस्ट गर्छ ऊ होइन, त्यही भएर।
बिसाउने चौतारा होइन?
अनि गाडीमा हिँड्दा नि त बस पार्क यहाँ एकछिन टेम्पोररी भनेर त्यहाँ चौतारा हुन्छ, वेटिङ हुन्छ, विदेश विदेशमा पनि त्यही हुन्छ, नेपालमा पनि त्यही हुन्छ प्रायः। जस्तो तपाईँ अर्को के भन्छ रेलवे ट्र्याकहरूमा पनि त चढ्ने ठाउँमा पुरा बस्ने ठाउँै हुन्छ नि त होइन, ऊ रेस्ट गर्ने ठाउँ, पानी खाने ठाउँ, के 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 थुप्रै हुन्छ नि। हो त्यस्तै जस्तो हाम्रो पुल तर्दाखेरि अथवा यता जाँदा उतै बसे नि भयो, यतै बसे नि भयो, पारी बसे नि भयो, उसलाई अब बिचमा रमित हेर्नु पऱ्यो, इन्डियातिर नि हेर्छ होइन, यता ऊ पनि हेर्छ नि मान्छे।
पारी गरेर पारी भयो।
त अब जमाना डिजिटलको युग छ, अब बिचमा सेल्फी पनि खिच्छ, उसँग प्रत्येकसँग मोबाइल हुन्छ, खिच्दै हो भन्छ, एक दिन अल्मलिन्छ त भारी राखेर अथवा सामान राखेर झोला राखेर।
बिचदेखि अब हिमशिखर पनि हेर्न पाइयो।
त्यस्तो भएर चाहिँ त्यो सोचेर त्यो कन्सेप्टमा चाहिँ बनाउनु खोजेको हामीले होइन, त्यो छ अहिलेको।
तपाईँको तर्फबाट इन्जिनियरको यो मात्रै हेर्नु भएको छैन, यहाँ आफै पनि बेल्चा चलाइराख्नु भएको छ, आफै पनि ढुङ्गा बोकिराख्नु भएको छ, तर यो पुल निर्माण सम्पन्न पनि हुन लागिरहेको छ। सायद अब बाटोहरूको, पौवाहरूको होइन, चोकहरूको विभिन्न खालको नामाकरण हुन्छ, तर यो पुलको चाहिँ के नामाकरण गर्ने, के भन्ने, के कन्सेप्टहरू बनाउनु भएको छ?
त्यस्तो त बनाएको छैन मैले त, मेरो आधिकारिक कुरा नि भएन। अस्ति सर्वे गर्दा स्थानीयले जुन रुचाएको हुन्छ त्यही नाम हुन्छ, त्यही कारण यो चाहिँ काठा दुम्लिङ झोलुङ्गे पुल भनेर चाहिँ नामाकरण गरेको छ।
ए
त्यो चाहिँ एउटा कुन ठाउँको लोकेसनको कुन ठाउँमा भनेर एउटा नाम त हुन्छ नि त, तर निवारण गर्न त अझै बाँकी नै छ नि होइन। त्यो जन्मिने बित्तिकै नाम त राखिँदैन नि, उद्घाटन गर्दा अब एउटा हुन्छ भने अब पछि नामाकरण गर्नेमा एउटा हुन्छ नि, डिक्लेयर हुन्छ।
तर कति मान्छेले चाहिँ स्थानीयहरूले पनि भन्थे कि अब हर्क साम्पाङ र ग्रीष्मको कारणले यो दार्चुलाको दुम्लिङमा आइपुगेको छ, विकास भइरहेको छ, पुल निर्माण भइरहेको छ, उसको नाममा, उहाँहरूको नाममा पनि जोडिनुपर्छ भन्ने खालकोहरू पनि छ होइन। उहाँहरूको नाममा पनि एउटा चौतारा जस्तो बनाउनुपर्छ, शालिग पनि बनाउनुपर्छ भन्ने खालको कुराहरू थियो क्या निकै अगाडि।
अब त्यो त अब यो एकैजना मात्रै छैन, धेरै ठुलो बृहतको दाताहरू छन्। उहाँहरूको अब मनस्थिति के सोचेर दिएको हो त्योमा नि कुरा गर्नु पर्ला, अनि यहाँ स्थानीय नि कुरो गर्नु पर्ला, अनि अरू कुरा नि गरेपछि मिल्यो भने त भइहाल्छ नि नाम त, होइन। त्यो त यहाँको अरू टिमहरूले अब नामहरू राख्ने हो होइन, अनि सल्लाह गर्दा भइहाल्छ त्यो त। फेरि पब्लिकमा नि सुहाउने किसिमको हुनु पर्यो। अब यहाँ विरोधाभास किसिमको नामहरू बा हुन्छ कि होइन, त्यो किसिम नि हुनु पर्यो र सबैले सुहाउने र लामो इतिहास बोक्नु पर्यो यसले पनि होइन, त्यो किसिमको जोडिएर रहनु पर्यो पुल चाहिँ नाम पनि भन्ने चाहिँ लाग्छ है मलाई चाहिँ होइन।
अब पुल निर्माण सम्पन्नता हुनु लाग्यो। अब यसको लगभग कतिसम्म उमेर मान्छेको उमेर भन्छ नि, अब यो पुलको पनि लगभग कतिसम्म?
पुलको त अब स्टिल डेकहरू बाहिर आउटर सर्फेसमा राख्ने चाहिँ 50-60 वर्षको हुन्छ होइन मिनिमम।
हजुर हजुर
अब म्याक्सिमम जाँदा त अब धेरै वर्षसम्मको पुरानो पुल पनि त तपाईँले तरिराख्नै भएको छ नि। यहाँ तल
हो हो
हाम्रो झोलुङ्गे पुल छ नि, यो यता धारचुला र खलङ्गा जोड्ने। अनि तपाईँ यो धौलीगङ्गातिर जानुभयो भने ब्रिटिसको पालाको पुलहरू छ, छ।
पुलहरू छ अझै पनि।
अनि त्यस पछाडि ग्रिपले बनाएको छ त्यही कन्सेप्टमा होइन। एकदम रमाइलो रमाइलो पुलहरू छ, नयाँ टेक्नोलोजी टाइपको पुलहरू छ, मोटरेबल ब्रिजहरू छ क्या। जस्तो हजुरहरूले पहिला मुङलिनदेखि पोखरा जाँदाखेरि त लट्ठाको पुल थियो नि, त्यो टाइपको पुलहरू म्याक्सिमम छ। अनि अर्को पुल पनि बनाउँदैछन्। त्यस्तै हामीले पनि त्यो नेपालमै पनि नेपालकै इन्जिनियरहरूले पछि त्यो पोखरा जानेमा दुईवटा पुल छ नि त, तल्लो र माथिल्लो, नयाँ र पुरानो, हो त्यसरी नै कन्सेप्ट बनाइरहेको छ नि।
ए
त्यसले गर्दाखेरि त्यो दुइटै हेरेर कति बलियो कति दह्रो भन्ने त मेटेरियल्समा भर पर्छ नि।
हो हो
कच्चा खालको लगाइयो त्यही खालको क्वालिटी भने त्यही खालको हुने भयो, नरम त्यही खालको क्वालिटीको रेसियोमा काम गरेन भने त्यही नै हुन्छ।
हो हो
भनेपछि 100 वर्ष 150 वर्ष थाम्नु पर्ने हो।
हो।
तर त्यसमा नि मेन्टेनेन्सहरू चाहिँ हेर्नुपर्छ यहाँको पब्लिकहरूले। अब जसलाई हस्तान्तरण गरिन्छ नि समिति बनाएर, यहाँको छन् त छ, त्योले समितिले हेर्नुपर्छ।
यो हस्तान्तरण के कसलाई हुन्छ, स्थानीय सरकारलाई अथवा यहाँको स्थानीय समिति?
यहाँ समिति छ नि त बनाएको, यो झोलुङ्गे पुलमा स्थानीयको समिति छ, त्यसैले हस्तान्तरण गर्ने हो नि।
ए हो हो
जस्तो पुल बनाइसकेपछि त्यसरी हस्तान्तरण गर्छ क्या। किन आधिकारिक त हामी प्रत्यक्ष लाभान्वित होइन नि त, हामी त अप्रत्यक्ष हो नि त। यहाँ आउँदा पो तर्ने हो, तर प्रत्यक्ष लाभान्वित त यहीँ वरिपरिको स्थानीयहरू हुन्छ नि त।
हो हो हो।
त्यसले गर्दा उनीहरूलाई नै उपभोक्ताको एउटा ऊ गरेर उपभोक्ता समिति बनाइन्छ, उपभोग जो गर्छ त्यसैलाई त्यो छ, हामी त्यसैले हस्तान्तरण गर्ने भन्ने प्लान छ। अब हेरौँ के हुन्छ, त्यही नै हो गर्ने त।
पछि पछि छिटफुट पनि हुनसक्छ होइन के?
छिटपुट हुन्छ यहाँ, अब फोहोर हुन्छ, ऊ त्यहाँ झार पलाउँछ, जङ्गल हुन्छ, त्यसलाई काट्ने ओर्ने होइन, त्यसो गर्छ नि त पुलहरूलाई।
ए हुन्छ हुन्छ, हस् हस् हस्।
ल हस् हस्, धन्यवाद। ल।
पारी पनि हुँदैछ काम।
होइन पाए अब नेक्स्ट मर्निङ त्यहाँ सिडी र ऊ थियो, अनि त्यहाँ लाउने त्यो सिडीलाई अनि हेल्पर बनाइहाल्यो।
हेल्पर बनाइसक्नु भएको छ हाम्रो यहाँ करण।
तर उसले चिनेको थिएन, ऊ बिचरा बोल्नुहुन्न नि त, तर श्री पनि हेड मिस्त्रीमा थाहा छैन रहेछ। त्यो त्यहाँ फटाफट बाहिर निकालिहाल्यो नि,
ए
त्यहाँ डोरी पुरा टाङ्गेको थियो कि बाहिर निकाल्यो। अनि मैले भने म पनि मिस्त्री
श्री सर हेड मिस्त्रीलाई पनि उहाँले बाहिर निकालिहाल्नु।
चिन्जान थिएन नि त दुईजना मिस्त्री भनेर। अनि मैले ऊ पनि यस्तो खालको हो भनेर भनेको छु, ऊ पनि यस्तो खालको चाहिँ हेड मिस्त्री क्या, ऊ पनि यो भनेर भनेको छ कि चिन्जान गरेको छ हो, ऊ पनि ल
खतरावाला हो।
मैले आउट गरेँ नि
श्री सर के हो हात तेरिका। ल ल भनेपछि प्रसाद सर, अघि यहाँ ठुलो सुकेको काठको मुढा थियो है, यो निकाल्नु पर्ने नै अवस्था आयो।
यो उसको जरा सुकेको यो रुखको त्यसको जरालाई आउट गरेर
फेरि यो निकाल्न नै पर्ने रहेछ खास यो।
अनि इन्जिनियर साहब कुका
सुकेकै भनौँ न, सुकेकै भनौँ, सुकेकै हो।
जरा यो निकालेर फेरि डमरसले यो अहिले फेरि ट्याक्कै लाउनु पर्छ, रिटेनिङ वाल आउनुपर्छ।
अब त कश्मीरे थिएछ, मर्न मर्न लागेको थियो।
तर पहिला ठुटै हो कि ठुटै हो, धोत र ठुटो थियो। अनि जरासँगै निकालियो। अनि डमर सरले इन्जिनियर सरले यहाँ रिटेनिङ वाल लाउनुपर्छ भनेपछि ट्याक्कै अहिले खात्रा खुत्रो काम भइरहेछ, मेजर काम भन्दा पनि।
सकिन्छ सर यो?
होइन, पुरा नउठाउने डमर सर, तलै सर राख्ने हो। यो लट्ठा यता यता चढाएपछि फेरि माथिसम्म उठाउने भन्नुभएको छ।
ए
कहाँ यहाँसम्म आउने हो डमर सर? यहाँसम्म आउने हो। तर
यहाँदेखि स्लोप लड्ने हो कि
कसरी गर्ने यो?
यो लट्ठा यता यता सारेपछि उठाउँछ क्या। आज चाहिँ ऊ मात्रै बनाएको, चर मात्रै उठाएको,
अहिले त लट्ठाले गर्दाखेरि समस्या छ नि त।
चर मात्रै उठाएको अहिले।
कतिमा थियो?
भनेपछि अब यिनीहरू भनेको चाहिँ फिनिसिङहरू हुन् भन्दा फरक परेन सर होइन?
फिनिसिङ खात्रा खुतुक भनेपछि अब फिनिसिङ हुँदै गएको क्या।
अब
खेत्रा खुतुक भनेको दाहिने बायाँ अलिअलि के के छ होइन, छुर्पी खाएको त
त्यो फिनिसिङ हुँदैछ।
फिनिसिङ हुने गर्छ। पारी रिटर्निङ वाला लाग्दैन नि, पारी त सर छैन नि त, लाग्दैन, यही मात्रै हो, यही मात्रै हो। त्यो भएर
अब मात्रै कति 5 दिन रह्यो सर त्यो लट्ठा टाङ्ने?
यहाँ चढाउनु पर्ने। अब कहिले कति गते चढाउनु डमर सर? 1 गते भनेपछि आज 27 हो, 28 29 30 31 1, 5 दिन, 5 दिन चढाइहाल्ने होला ठ्याक।
यो लट्ठा चढाउनको लागि चाहिँ सबै श्रोताहरू, दर्शकहरू भनौँ होइन, सबै दाताहरू निकै उत्साहित हुनुहुँदो रहेछ क्या।
हो र? ओहो,
हिजो तपाईँले एकछिन चढाउनु भएको थियो नि त्यहाँ
त्यो त हो, त्यो त मैले देखाएको नि, फेरि इन्जिनियर साहब गरेर फेरि कुन चाहिँ चढाएछ प्रसादजीले भन्छ क्या फेरि यो हो,
डेमो
खै कुन
यो
डेमो गर्नुभएको थियो नि होइन?
लामो होइन हौ, यो चाहिँ यो के स्पेयर इन्च चढाएको मैले।
निकै नै यो तपाईँको रिलमा चाहिँ फेसबुकमा चाहिँ 4 लाख लगभगले हेर्दै हुनुहुन्छ।
यो कता छ? हिजो डम्बर सर तल हुनुहुन्थ्यो नि त खलङ्गामा, अलिकति के कसरी चढ्छ भनेर डेमो देखाएको थिएँ मैले।
डेमो देखाउनु भएको थियो।
यो स्पेयर इन हो, यो त यहीँ डब्छ नि त।
ओहो,
फेरि इन्जिनियर साहबले मलाई कराउँछ नि, बाटो कुन चाहिँ चढाइ पठाएछ भन्छ नि, यो चाहिँ देखाएको थिएँ मैले क्या, यो यस्तो चढ्छ भने क्या,
खोइ? ओहो
त्यति बेला
यसो
यो चाहिँ यसरी चढ्छ होइन सर,
हिजो ठ्याक्कै यही चिजलाई चाहिँ उहाँले
अह
यसरी चढ्छ क्या,
डेमोको रूपमा उहाँले यसरी देखाउनु भएको थियो।
यो स्पेयर इन हो क्या,
एउटा मात्रै रहेछ होइन, एउटा मात्रै हो यहाँ डबल हुँदैन, एउटा मात्रै हुन्छ।
यसरी चढाइ जान्छ क्या। यो चाहिँ यसलाई चाहिँ टावरको चाहिँ बिम भन्दो रहेछ, के अरे बिम, स्याडल, स्याडल, स्याडल।
स्याडल टावर माथिको चाहिँ नि टावर बिमको माथि स्याडल
हामीलाई भने तपाईँलाई थाहा भइसक्यो सर, यसरी चढ्छ है।
भनेपछि चाहिँ हिजो तपाईँले यही चिज यहाँ यसरी लगाएर देखाउनु भएको थियो होइन, यति धेरैले मन परायो होइन।
हो र?
भनेको मतलब चाहिँ हामीले के बुझ्नु पर्यो भने यो लट्ठा यहाँ चढाउनको लागि हेर्नको लागि धेरै नै उत्साहित हुनुहुन्छ आम दर्शकहरू।
अब असार 1 गते यहाँ मजाले यो सब शुभचिन्तक भन्दा पनि साथ सहयोगी मनहरूको सहयोग गरी कहिले लट्ठा चढे कहिले त्यो डेकहरू लाएर सट्ट हेर्नु मन छ नि त उहाँलाई, त्यो भएर यो हिजो चाहिँ मैले खासमा यसरी चाहिँ एउटा लट्ठा चढ्छ देखाएको क्या। यो चाहिँ
चढाइन्छ है भनेर चाहिँ तपाईँले एउटा डेमोको रूपमा चाहिँ देखाउनु भएको खास चाहिँ
मेन लट्ठा चाहिँ उता यो हो, तर यो चाहिँ स्पेरिन यतै झर्छ क्या। यो इन्जिनियर साहब नहुँदा मलाई पनि अब टेक्निक थाहा छ नि यसको, त्यो भएर मैले देखाएको थिएँ। निकै निकै एक्साइटेड भएछ साथीहरू है।
होइन। लगभग 4 लाखको हाराहारीमा चाहिँ त्यति बेला उहाँहरूले त्यो भिडियो रिलमा मेरो आवाज मिडियाको पेजमा हेरिसक्नु भएको
ओहो हेरिसकेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँहरूले पनि हेरिदिनु भएकोमा होइन। कति उत्सुकता हुनुहुन्छ, हामी पनि कहिले काम सकौँ भनेर यति साह्रो हामी पनि लागिरहेछौँ, त्यो भएर पनि हो होइन। अब कामहरू चलिरहेछ, छिटोभन्दा छिटो, एकै दिन ब्रेक छैन फेरि, तर ब्रेक गर्दैन पनि।
ब्रेक छैन सुरु सुरुमा चाहिँ झन्डै झन्डै गरियो अलिअलि है सर,
त्यो अलिकति उ भयो क्या, त्यो संसाधनहरू अलिक तलबाट घरि उ हुने होइन, तर कामहरू एकदम उमै भएको छ। के भन्छ नि, प्लानिङ होइन, कोअर्डिनेट सबैमा भइरहेछ कि। हिजो लट्ठा यहाँ एउटा चढाएको हेरेछ नि साथीहरूले नि, हो र?
होइन, धेरै हेर्नुभयो। त्यो चाहिँ एकदमै चाहना रहेछ कि उहाँहरूको, कति बेला यो लट्ठा, कति बेला स्टिल डेक चाहिँ सुरु चढाउन लगाउन सुरुवात हुन्छ, त्यो चाहिँ एकदमै उहाँहरूको चासोको।
हो त, कसरी बन्छ होइन। हजुर हो त। यो त अहिले सबैलाई नि अब प्रत्येक हाम्रो सारा नेपाललाई चाहिँ श्रमदानबाट बन्ने पुल कस्तो लुक्स देखिएला भन्ने कुरा क्या। अब फेरि हेर न फिनिसिङ यस्तो छ हो, के गर्ने अब, अँगालो मारिरहँ जस्तो होइन।
मैले अस्ति भने सन्तान जस्तो होइन
म त दिउँसो पनि जानु छोडेँ नि तल, यतै बस्छु, एक महिना भयो होला है धन दाजु, एक महिना भयो यतै पानी लाउँदै बस्यो। अनि फेरि के भन्छ नि, केटाकेटी बच्चालाई स्याहार सानो पर्छ नि त, उनीहरूलाई होइन काम गर्नु पर्यो, त्यो भएर चाहिँ
अब जति जति सेट हुँदै गयो त्यति त्यति यसको यो रङहरू पनि फरक हुँदै गयो।
अब रङहरू छ। हामीले धन्नै ऊ पनि लिएको छैन, यो उ गर्ने पनि लिएको छ हामीले, यो त्यो ओइल, इन्जिन ओइल होइन, इन्जिन ओइल मगाएको छौँ, कालो इन्जिन ओइल। यसले चाहिँ पुरा हामीलाई चाहिँ फेरि ऊ पनि गर्छौँ, साइनिङ पनि दिन्छौँ, यसलाई साइनिङ दिन्छौँ,
ल यसरी चाहिँ नि धमाधम रिटेनिङ वाल।
थुप्रै छ।
यति बेला भने यो वाल उठाउने काम भइरहेको छ, जुन यो पुलको साइडमा रहेको वाल उठाउने काम भइरहेको छ, किनभने यहाँनिर ठुलो भिड रहेको छ। यो तल खस्यो भने आइया भन्न सकिँदैन, खोलामा पुगिन्छ एकैचोटि। त्यसैले यहाँ श्रमदाताज्यूहरूले
ल ठिक छ, ठिक छ।
वाल लाउने काम गरिराख्नु भएको छ। यो
कुलदीप दाईलाई भन्नुभयो।
यहाँनिर वाल लाउने काम गरिराख्नु भएको छ।
ल ओके। मेरुदण्डै तपाईँले भन्नुहुन्छ नि।
प्रसाद चाहिँ यो कति हाइटमा आउने यो वाल चाहिँ?
यो चाहिँ हाम्रो इन्जिनियर साहबको एस्टिमेट अनुसार चाहिँ 4 फिट उठ्छ है सर। ऊ त्यो रोडको लेभल ल्याउने, रोडको लेभल आज चाहिँ यति नै गर्ने, किनभने लट्ठा साइड गरेको छैन नि त चन्द्र सर।
रोडको लेभलमा है।
आज हामीले बेस मात्रै भनेको यो केलाई त ऊ भन्छ, के भन्छ, सर उठाएको भन्छ नेपालीमा।
यसलाई यतापट्टि ढुङ्गाको स्टेप स्टेप छोड्नु फुटिङ होइन, यस्तो यहाँ यता त यो ओसारिन्छ, यता अलिक अग्लो लगाउँछ
सर कस्तो छ उसको उता ठिक छ नि डबल सर?
पछि, अनि फेरि यसलाई उता गरेर
यो बिचमा खाली छोड्दा हुन्छ होला।
खाली छोडिदिनु
त्यसरी नै पछि जुरुक्कै उछालो होइन।
बिचबाट डबल सर के गर्ने?
खस्के ढुङ्गा लगाउँदैछ त्यसले,
यो कुरेसो जस्तो ठ्याक्कै खाली छोडिदिने।
नलगाउनु भन्नु त्यो फ्यालिदिनु पर्यो।
हेर्दा हेर्दै निकै माथि आइसकेको छ यो वाल, गाह्रो निकै माथि आइसकेको छ। यो साइड सुनमा सुगन्ध हुनेछ। यो झन् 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 राम्रो हुँदै गइरहेको छ यो पुल। रङरोगन गर्दै भोलिको दिनमा लट्ठा तानिसकेपछि अझ बेटर राम्रो हुनेछ, सुन्दर देखिनेछ। सब काम धमाधम हुँदैछ होइन?
एकदम हजुर, धमाधम हुँदैछ हजुर। हजुर
तपाईँ त निरन्तर निरन्तर कति दिन भयो यो श्रमदानमा?
निरन्तर, अब लगभग एक महिना प्लसै भइसक्यो होला।
एक महिना प्लस है, लगभग 2 महिनाको हाराहारीमा होला सायद होइन?
हजुर हजुर, लगभग 2 महिनाको हाराहारीमा।
तपाईँ त सिङ्गापुर पुलिस पनि हुनुहुन्छ होइन?
हजुर, म Singapore retire.
Retire life तपाईँको देशको निम्ति
हो, देशको निम्ति हजुर।
होइन, पसिना बगाइराख्नु भएको छ।
हजुर हो।
कस्तो छ, के छ आज कामहरू के कसो भइरहेछ?
आज काम मर्निङदेखि हामी उता पारी गइयो। उता पारी यो जुन हाम्रो लट्ठा, जुन हाम्रो वारीको सामानहरू चाहिँ उता पारी लग्नु पर्ने, अनि त्यो लट्ठाहरू अलिकति मिलाइयो। अनि त्यसपछि हल्का हामीले यो गिटी बालुवाहरू हजुर हजुर ट्विन मार्फत हामीले चाहिँ उता पारी छारियो।
गिटी बालुवा ट्विनमा
अनि आफ्टर लन्च चाहिँ फेरि हामी अहिले यहाँ यो जुन हाम्रो यो पुलको चाहिँ साइडमा चाहिँ वाल लगाउनु पर्ने भएर अनि अहिले चाहिँ हामी यो पुलको यो वालको लागि हामी चाहिँ श्रम गर्दैछौँ अहिले चाहिँ। हजुर,
लगभग लगभग सकिँदै पनि आयो होइन?
लगभग लगभग सकिँदै पनि आयो भन्नु पर्यो।
पारिपट्टि कति के छ, बालुवा गिटी पुरा भएको छ कि छैन?
पारीको खै हाम्रो ऊ अब इन्जिनियर साहबले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो धन्दा चाहिँ उता हाम्रो नम्बरी प्रसाद नम्बरी, अनि उहाँले पनि अब अलमोस्ट पुग्न पनि सक्छ नपुग्न पनि सक्छ भन्दै हुनुहुन्छ।
पछाडि
सायद पुग्दैन होला भन्ने छ।
फेरि लानुपर्ने हुन्छ।
हजुर, फेरि लानुपर्ने छ। श्रमको चाहिँ दाताहरू चाहिँ अझै खाँचो नै छ। हजुर, खाँचो नै छ।
खाँचो छ है, श्रमदाताहरू अलिक आउनुपर्ने भयो।
हजुर, आउनुपर्ने नै छ। हजुर,
तर धरानदेखि एक गाडी आउँदै हुनुहुन्छ भन्ने कुराहरू छ होइन?
ए आउँदै हुनुहुन्छ होइन? ए त्यसो भने त एकदम हजुर
त्यस पछाडि त अब लगभग लगभग सकिँदै पनि आयो है, सम्पन्न पनि हुने हुन्छ।
हजुर हजुर हजुर
हस् हस्, धन्यवाद।
ज्यू, हुन्छ, हजुर, thank you हजुर।